इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने सक्दैन, त्यो भएको हुनाले नबढे, सिम्पल कुरा त्यति हो। अब अर्को कुरा चाहिँ सिएलआईको कुरा गर्नुभयो, त्यो सञ्चालक समिति भन्नुभएको जस्तो लाग्यो सरले। सञ्चालक समितिको होइन, त्यो चाहिँ नियामकको कारणले गर्दाखेरि हो है। अब उसले डिभिडेन्ड, इन्टरिम डिभिडेन्ड आदि इत्यादि कुराहरू जे जे गरे पनि मैले ज्योति दाहालको एउटा कमेन्ट फेसबुकमा देखेको जस्तो लागेको छ, त्यो बडा चित्त बुझ्दो छ। त्यो उहाँले सही कुरा लेख्नु भएको छ, मलाई चाहिँ चित्त बुझ्यो। यो नियामकको कामै गर्ने होइन, त्यो नियामक भन्दा नि नियन्त्रक होइन अथवा निषेधक भन्नुभएको छ कि उहाँले, यो गर त्यो नगर भन्ने निषेध गर्ने, निषेधक भन्नुभएको छ। निषेधक हो कि नियन्त्रक हो भन्दै अनि नियम हुनुपर्ने, नियामक हुन चाहिँ भइरह चाहिँ निषेधक र नियन्त्रक भइराखेको छ भन्नुभएको छ, त्यो सही कुरा छ। अब त्यो कम्पनी ऐनको हिसाबले अथवा चाहिँ जेनरल हिसाबले बोनस दिन पाइन्छ, अब इन्टरिम डिभिडेन्ड पनि दिन पाइन्छ है। बिचमा चाहिँ त्यो दिएको चाहिँ एज ए एडभान्स जस्तो हुन्छ त्यो इन्टरिम डिभिडेन्ड चाहिँ, पछि फाइनल डिभिडेन्डमा एडजस्टमेन्ट हुन्छ। त्यो कम्पनीको सर्वव्यापी त्यो ग्लोबल्ली नै त्यो प्रथा छ। नेपालमा पनि त्यो कम्पनी ऐनले त्यो आधार दिएको छ, त्यसमा नगर भन्ने निषेधात्मक कुनै कानुनी प्रावधान छैन भने पछाडि त त्यो त गर्न पाउनु पर्यो। तर नेपालमा प्र्याक्टिस चाहिँ छैन। प्र्याक्टिस छैन भनेर सबै काम नगर्नलाई निषेध गर्ने त होइन नि त। हामी कहाँ त्यस्तै हुन्छ कि गर्न चाहिँ खोजिएका थिए, तर जे भए पनि चलखेल गर्न खोजिएको छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्नुतिर जानु पर्यो नि त। नेगेटिभिटीले कसरी रोक्ने भन्नेतिर जानु पर्यो नि। र गर्न पाउने कामलाई नै रोकेर त्यो त गरिबहरू सबै मारिदियो भने गरिबी खतम भइहाल्छ नि भने जस्तो कुरा भयो कि कामै गर्न नदिने अनि आफै नियन्त्रण हुन्छ भने जस्तो कुरा हो। गलत काम हुन थाल्यो भने पो नियन्त्रण गर्ने हो त है। त्यस्तो देखिएको सिएलआईको केसमा पनि मैले चाहिँ त्यही नै भन्छु, त्यो गर्न पाउने कुराहरू हो, तर अब चाहिँ अब चित्त बुझेन, चित्त बुझेन, चित्त बुझेन भन्दा नि अब उसलाई कहाँनिर खट्क्यो है, अब त्यो त भित्री कुरा त मलाई थाहा छैन, तर अब यो प्र्याक्टिसमा छैन, यो के गरेको या त उसले बुझेन। अब नियामकले त्यो कुरा बुझेन, कम्पनी ऐनको प्रावधान बुझेन भन्नु त त्यो त सुहाउँदो कुरा हो जस्तो मलाई लाग्दैन, किनकि त्यति कुरा त कर्पोरेट अफेयर्स, कर्पोरेट एक्सनहरू त उनीहरूले बुझेकै हुनुपर्छ, नत्र त त्यति त्यो लेभलको मान्छे त फेरि नियामकको त्यत्रो पोस्टमा बस्नु त सुहाउने कुरै हुँदैन। त्यसकारण त्यो नबुझेर गरेको भन्ने मलाई लाग्दैन। अब यो प्र्याक्टिस छैन अथवा त्यसमा चाहिँ यसो पत्रम पुष्पम उनीहरूलाई बक्साउनु पर्ने बक्साउन निकाल्यो होला होइन, त्यो सबै कारणले गर्दा किन भनेर उसले निषेध गरिदियो, भएको चाहिँ त्यति हो। त्यसकारण सञ्चालक समितिले त दिनै खोजेको हो, त्यसमा अब के विधि प्रक्रिया फर्मल इन्फर्मल के के प्रक्रिया नपुगेर त्यो चाहिँ नियामकले रोकेको हो भनेर बुझ्छु। औँला उठाउने हो भने नियामकलाई उठाउनु पर्छ, सञ्चालक समितिलाई होइन। सञ्चालक समितिले त फेभरै गर्न खोज्या हो, उसले गर्न सकेन। त्यसरी बुझाएको छु सर मैले त।
मैले सरले भनेको कुरामा हो, अघि हामी त्यो कुरामा पनि कुरा गरेका थियौँ। एचडिएलले पनि एकचोटि दिएको छ सर होइन, यसरी नै। अब यो भइरहँदाखेरि पनि अब यो जुन जुन कुराहरू आयो, अब कारोबारै रोकियो अथवा उसले त अहिले बुक क्लोजकै नोटिस निकालेको पनि होइन के सर। यो कुराहरू छन् के सर। यो कुराहरूमा हामी फाइनेन्सियल पोर चाहिँ नि एकदमै रहेछौँ कि अथवा हामीले हाम्रो बनाइरहेको नीतिगत कुराहरू पोर थियो कि, यो कुरामा कसरी झल्किने के सर? हामी यो बजारमा कसरी त्यो परिष्कृत हुने भन्ने कुरामा मैले चाहिँ बुझ्न सकेन कि के सर, त्यसैले मैले सरलाई सोधेको।
यो यस्तो हो क्या सर, इन्टेरिम डिभिडेन्डमा बुक क्लोजै गर्नु पर्दैन। इन्टरिम डिभिडेन्ड भनेको फाइनल डिभिडेन्ड होइन, फाइनल डिभिडेन्डमा मात्रै बुक क्लोज गर्नुपर्ने हो। इन्टरिम डिभिडेन्ड भनेको during the fiscal year at any point of time त्यो डिक्लेरेसन गर्न सक्छ। तर नियामकले हेर्नुपर्ने कुरा चाहिँ के हो भने ल तिमीहरूले सर्टेन पर्सेन्ट लाइफ इन्सुरेन्सको कम्पनीको केस हो। लाइफ इन्सुरेन्स कम्पनीसँग लङ टर्म लाइबिलिटिजहरू हुन्छन्, तिमीहरूको एक्चुअरी भ्यालुएसनले सपोर्ट गरेको छ कि छैन? उदाहरणको लागि उसले कति पर्सेन्ट चाहिँ नि त्यो डिभिडेन्ड दिने गर्यो, अब फाइनल डिभिडेन्ड चाहिँ त्योभन्दा कम हुनु भएन होइन, त्यो चाहिँ रिक्वायरमेन्ट हो। किनकि उदाहरणको लागि कसैले 20% डिभिडेन्ड दियो भने पछि उसको मुनाफा घटेर खस्केर गएर 20भन्दा तल 15% भयो भने त त्यो 20% त एडजस्ट हुन सक्दैन, त्यो एडभान्स रूपमा बस्या हुन्छ। अनि 5% फेरि ल्याऊ भनेर फिर्ता माग्ने त कुरा आउँदैन होइन। त्यसकारण जहिले पनि इन्टरिम डिभिडेन्ड चाहिँ फाइनल डिभिडेन्डभन्दा कम हुनुपर्छ, ताकि पछि एडजस्टमेन्ट गरेर सकिन्छ थपिदियोस्, नसकिन्छ कम्तीमा त्यो चाहिँ अफसेट होस्। त्यो लेभलमा पुर्याउने तिमीहरूको सम्पत्ति र दायित्व अनि लाइफ इन्सुरेन्स कम्पनी भएको हुनाले तिमीहरूको एक्चुअरी भ्यालुएसनले सपोर्ट गरेको छ कि छैन त्यो चाहिँ जस्टिफाई गर भनेर भन्न सक्नुपर्छ। अथवा रोके नै पनि उनीहरूले गरेनछन्, त्यो गरेनछन् भने ल अहिलेको लागि चाहिँ होल्ड गर होइन, होल्ड गर अनि ल्याएर हामीलाई चाहिँ प्रेजेन्टेसन गर, हामीलाई विश्वस्त गर नियामकलाई कि इन्टरिम डिभिडेन्ड चाहिँ तिमीहरूले गरेको जायज छ र यो चाहिँ फाइनल डिभिडेन्डमा यो एडजस्ट हुन सक्ने अवस्था छ, सबै कुरा लङ टर्म लाइबिलिटिजहरूलाई एक्चुअली भ्यालु र सबैलाई हेर्दाखेरि यो जस्टिफाइड छ भनेर प्रुभ गर अनि हामी फेरि रिलिज गरिदिन्छौँ भनेर भन्नु चाहिँ सक्छ। अब एकैचोटि यो प्र्याक्टिसै छैन यो के भनेर चाहिँ यो चाहिँ अब खारेजै गरिदिने, यो चाहिँ कर्पोरेट अफेयर्समा पटक्कै मिल्दैन कि। अब त्यसकारण अब यसमा कस्तो भने अब काम गर्न नजानेको त भन्ने होला नि, अरू त के भन्ने र। तर काम गर्न नजानेको हो कि नजानेको जस्तो गरेको, नजानेको जस्तो गरेको हो भने के रिजनले नजानेको जस्तो गरेको हो होइन, त्यो कुराहरू भित्री कुराहरू होला नि सर, त्यो सबै कुरा त अब हामीलाई पनि थाहा हुने कुरा भएन। त्यही हो सर।
अनि सरले भन्नुभएको त्यो चाहिँ नि जुन सेसन चलाउने भनेको चाहिँ नि कस्तो हो होइन, कसरी पार्टिसिपेट हुन्छ त्यो पनि भनिदिनु भयो भने इन्ट्रेस्टेडवालाहरू जोइन हुनुहुन्छ होइन सर, भन्नु खोजेको है सर।
ए हस् सर, हस् हुन्छ
मैले सर आइरहेको बेलामा यो पनि कुरा सोधेर।
हुन्छ हुन्छ सर। यो खासमा अहिले मार्केट बियरिसको बेलामा छ, अनि अब मलाई फोन चाहिँ आएको आइ गर्छ, फन्डामेन्टल टेक्निकल यो ट्रेनिङहरू चलाइदिनुहोस् भनेर। अब एकजना दुईजनालाई ट्रेनिङहरू चलाउने कुरा भएन एउटा कुरा, अनि अर्को कुरा बियरिसको बेलामा चाहिँ मान्छेहरूको सिक्ने मेन्टालिटी हुँदैन, अनि त्यसमाथि पनि पैसा तिरेर सिक्ने मेन्टालिटी झनै मान्छेलाई पैसा पोर्टफोलियो घटिरहेको हुन्छ होइन, टेन्सन भइरहेको हुन्छ, अनि फेरि पैसा तिरेर गर्ने भन्ने कुरा चाहिँ त्यति त्यो उनीहरूलाई पच्दैन। हामी सबै हामी मान्छे हो नि त, त्यो मानवीय स्वभाव हामीसँग हुन्छ। तर खासमा चाहिँ प्रिन्सिपल्ली चाहिँ फेरि बियरिसकै बेलामा सिक्ने हो कि तपाईँले ट्रेनिङ लिएर अथवा किताब पढेर अथवा युट्युब हेरेर पोडकास्ट सुनेर जे जे गरेर भए पनि सिक्ने चाहिँ बियरिसकै बेलामा हो। बुलिसको बेलामा तपाईँलाई सिक्ने टाइम हुँदैन कि। बुलिसको बेलामा त त्यो लामो समय बसे सिकेको कुरालाई फटाफट एप्लाई गरेर पैसा छाप्ने बेला हो बुलिसको बेला त, हाम्रो जस्तो एकहोरो मार्केट भएको, वान वे मार्केट भएको बेला। अनि त्यतिखेर चाहिँ हामी चाहिँ उल्टो गर्छौँ कि त्यतिखेर जब बढ्यो अनि लौ न यो ट्रेनिङ चाहियो भनेर वारा रा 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 आउने होइन, सब ट्रेनिङ चल्ने हुन्छ। त्यो चाहिँ एउटा उल्टो एप्रोच हो। अब त्यो कुरा त अब एजुकेट गरेर कतिलाई साध्य होइन, तर कम्तीमा पनि अब मार्केट बियरिस भएको बेलामा फी नलिकनै केही कुराहरू सेयर गर्न सकियो भने चाहिँ मान्छेहरू अलिकति आउनु होला, अथवा अब पैसा त परेको छैन नि त, फी गएको छैन, यसो हेरौँ भन्ने हिसाबले पनि अलिकति थोरै मात्रै भ्यालु एड अथवा चाहिँ नि एजुकेट गर्न सकियो भने कम्युनिटीलाई कन्ट्रिब्युसन गरे जस्तो हुन्छ भन्ने हिसाबले चाहिँ मैले अस्ति नै पनि एउटा हाउसमा डिक्लेयर गरेको थिएँ, म चलाउँछु होला फ्री सेसन भनेर भनेको थिएँ, अनि त्यही नै गरेको हो। यो पर्सि यो वैशाख 29 गते हामीले हरेक महिनाको अन्तिम शनिबार चाहिँ हामीले त्यो हाम्रो कम्पनीको लक्ष्यको सेयर होल्डर्स मिटिङ पनि गर्छौँ। अनि त्यो छँदै नै छ दिउँसो 3 बजेबाट 3 बजीसम्म चाहिँ 11 बजीदेखि 3 बजीसम्म चाहिँ त्यही ठाउँमा लक्ष्यको सेयर होल्डर पनि धेरै जसो सेयर मार्केटबाट हुनुहुन्छ, उहाँहरू पनि प्रायः आउने इच्छा राख्नुहुन्छ। त्योभन्दा बाहेक अरू बाहिरको साथीलाई लक्ष्यभन्दा बाहिरको साथीहरू पनि आउन सक्नुहुन्छ। त्यही South Western State College, Vasundhara, काठमाडौँमा 11 बजेबाट सेसन सुरु गर्ने अनि 3 बजेसम्म गर्ने। अब त्यति 4 घन्टामा ट्रेनिङ नै त अब के गर्न सकिन्छ र? फेरि ट्रेनिङ भनेको धेरैजना मान्छे हुनुहुन्छ, 200-250 जना, 250 जनाको चाहिँ सिट नै छ त्यहाँ। अलि एडजस्ट गरेर बस्यो भने 300 जनासम्म लाई पनि एकोमोडेट गर्न सकिन्छ। प्रायः हाम्रो 100-150 जना चाहिँ लक्ष्यकै साथीहरू पनि आउनुहुन्छ, बाहिरको साथीहरू आउँदा पनि ठाउँ पुग्छ। अनि त्यो सेसन चाहिँ चलाउँ। अनि त्यो सेसन चाहिँ मैले चाहिँ प्लान गरेको चाहिँ अलिकति यो केही अलिकति फरक कुराहरू सेयर गर्ने, अनि अब अलिअलि जानेको कुराहरू, टिप्सहरू, अब ट्रिक्सहरू जस्तो केही कुराहरू छ भने त्यो पनि सेयर गऱ्यो भने कम्तीमा पछि एप्लाई गर्नलाई 4 घन्टामा व्यापकै के त के सेयर गर्न सकिएला, जति सकिन्छ त्यो हिसाबले गर्ने भन्ने हो। मैले चाहिँ अब यो खास गरी एज वाइज यो कुन एजको मान्छेले पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने अलिकति यो ग्लोबल प्रिन्सिपलहरू छन् के, ग्लोबली इस्टाब्लिस भएका प्रिन्सिपलहरू छन्। त्यो एउटा 20-25 वर्षको मान्छेको पोर्टफोलियो स्ट्रक्चर र उसको स्ट्राटेजी कस्तो हुनुपर्छ एकर्डिङ टु उसको एज र रिस्क एपेटाइट अनुसार। अनि अब अलिकति एजेड मान्छे 30, 40, 50 वर्षको कस्तो हुनुपर्छ, आफ्टर 50-60 को कस्तो हुनुपर्छ भन्ने खालका स्ट्राटेजीहरू छन् कि केही। त्यो नयाँ कुरा चाहिँ होइन, त्यसलाई मैले जट डाउन गरेर अलिकति त्यसमा बताउने विचार गरेको छु। अनि अर्को चाहिँ अब स्टक मार्केटको डेटा, जस्तो अघि मैले भने अब एभरेज इन्डस्ट्रीको डेटादेखि लिएर अब एज ए होल डेटालाई प्ले गरेर हेर्दा के देखिन्छ, यदि कसैले कुनै कम्पनीको विशेषमा कस्तो छ भन्ने हो भने अब त्यसको डेटा मात्रै भनिदिने, कम्पेरिटिभ डेटा भनिदिने अमङ the industry. जस्तो कसैले हाइड्रो पावरको फलानु कस्तो छ भन्यो भने हामीसँग 60-70वटा कतिवटा हाइड्रो पावरहरू छन्, सबैको डेटा भए पछाडि त त्यो पर्टिकुलर उसको फन्डामेन्टल अथवा अरू डेटाहरू यस्तो यस्तो छन् भन्न त पाइयो। त्यसको मतलब त्यो किन्नुहोस् त्यो बेच्नुहोस् भनेको होइन, तर 70वटा हाइड्रो पावरमा त्यो पर्टिकुलर उहाँले सोध्नु भएको हाइड्रो पावरको पोजिसनिङ चाहिँ कुन इन्डिकेटर वाइज के कहाँनिर छ, जस्तो इपिएस वाइज त्यो कहाँ छ, पी वाइज त्यो कहाँ छ होइन, अथवा नेटवर्थ वाइज त्यो कहाँ छ, त्यो त हेर्न सकियो नि त। अनि त्यसपछि उहाँले नै बुझ्ने कुरा अब ए योभन्दा बेटर अरू पनि छ कि, मैले यसैमा गर्ने कि नगर्ने कि भन्ने कुरा उहाँहरूको कुरा। त्यस्तो कुराहरू अलिकति इन्टरेक्टिभ सेसन पनि त्यो पनि गर्न सकिन्छ होला। अनि केही सर्टेन अब यो बियरिसमा सर्भाइभ गर्ने स्ट्राटेजीहरू पनि एप्लाई कसरी गर्न सकिन्छ अथवा हामीले प्र्याक्टिस गरिरहेको कस्तो छौँ, त्यो कुनै फुल प्रुफहरू त होइन। अब लक्ष्य होल्डिङको पनि एउटा लक्ष्य क्यापिटल भन्ने अर्को कम्पनी छ, त्यसले चाहिँ स्टक मार्केटमै डिल गर्छ, पोर्टफोलियो म्यानेज गर्दैन, आफ्नो इक्विटीबाट डिल गर्छ। त्यसले अपनाइराखेको कतिपय कुराहरू हामीले मार्केटमा गर्दाखेरि देखिएका कुराहरू कतिपय कुराहरू सेयर गर्न सकिन्छ। अनि कसैलाई ठ्याक्क मिल्यो भने त्यो फाइदा पनि हुनसक्छ होइन, त्यस्तो हुन्छ नै भन्ने त छैन, हुन पनि सक्छ। अनि त्यो कुराहरू। अनि एउटा चाहिँ नि हामीले यो अलिकति लङ टर्म इन्भेस्टमेन्टमा स्टक मार्केट होइन, हाम्रो एउटा हाइब्रिड इन्भेस्टमेन्ट भन्ने कन्सेप्ट छ। पहिला त्यसको हामीले ट्रेनिङहरू पनि धेरै गराएका छौँ। त्यसको सर्टेन जिस्टहरू पनि अलिकति बताइदिने, ताकि लङ टर्ममा कति रिटर्नहरू दिन सक्छ, नर्मल रिटर्न कस्तो हुन्छ। अनि त्यो चाहिँ full proof long term plan हो। त्यो चाहिँ अलमोस्ट अब 100% त इन्भेस्टमेन्ट भन्न सकिँदैन, तर 95 अबोभ पर्सेन्ट चाहिँ फुल प्रुफ प्लान हो। त्यो हामीले विगत 15-17 वर्षदेखि नै मैले त त्यसलाई प्र्याक्टिस गरिरहेको छु। अहिले पनि एउटा ठुलो सङ्ख्यामा झन्डै 400 जना जति मान्छेहरू एउटा फाइनेन्सले 400 जना जति मेम्बरहरूमा त्यो एप्लाई गरेर अहिले 4 चौथो पाँचौँ वर्ष चलिरहेको छ। अनि त्यसको हरेक पोइन्ट अफ टाइममा एसेट भर्सेस ल्याबिलिटिज, एसेट कति क्रिएट भयो, ल्याबिलिटी कति क्रिएट भयो भन्ने हामीले त्यो हेर्न सक्छौँ। त्यो मेकानिजम छ। त्यो सबै कुरा त भन्न भ्याइँदैन होला होइन, 3-4 दिनको ट्रेनिङ हुन्छ त्यो पनि, तर त्यसको जिस्ट कुराहरू कम्तीमा यस्तो पनि छ। लङ टर्म त्यो चाहिँ प्रायः रिटायरमेन्ट प्लान हो, अथवा एउटा बिग फन्ड क्रिएट कसरी गर्न सकिन्छ सानो लगानीबाट भन्ने प्लान हो। र त्यो चाहिँ अलमोस्ट रिस्क एकदम मिनिमम, रिटर्न चाहिँ एकदम वेल जस्टिफाइड भएको एउटा प्लान छ। त्यसको पनि अलिकति कुराहरू गरिदिने विचार गरेको छौँ। यति गर्दा गर्दा 4 घन्टा गइहाल्छ होला। प्लान चाहिँ मोटामोटी त्यस्तो छ मेरो सर। त्यसमा अब कोही साथीहरूलाई इन्ट्रेस्ट छ भने आउन सक्नुहुन्छ।
सर अब अर्को कुरा, अब सरको कुरामा अब लक्ष्य होल्डिङको अब केसहरू सबै सल्भ भयो होला होइन सर? अबको नयाँ आयामहरू के छ होइन? नयाँ अब सरको अब पुरानो जुन सोच तुषारोपात परेको थियो नि, त्यसले अब कसरी काम गर्छ र अनि सर यो एडभाइजरी, जुन एडभाइजरी भन्ने एउटा मैले कतातिर देखिरहेको थिएँ, हामीले एडभाइजरी गर्न पायौँ भनेर यो स्टक मार्केटमा भनिरहँदाखेरि के साँच्ची नै पाएको हो सर तिनीहरूले? यो दुईवटा कुरा मैले सोध्न चाहेँ क्या सर।
एडभाइजरी त लक्ष्य होल्डिङले भनेको छैन सर, कहाँ कता?
होइन होइन, अरू एउटा कुनै कम्पनीले मैले पढाएको थिएँ कि न्युजमा।
एडभाइजरी त अब यस्तो छ, अहिले पनि एडभाइजरी लिन सकिने प्रावधानहरू छ। हाम्रो धितोपत्रको कानुनहरू हामीले हेऱ्यौँ भने यो प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, त्यसपछि गएर यो पिएमएस पनि अ काइन्ड अफ एडभाइजरी नै हो, एडभाइजरी प्लस इम्प्लिमेन्टेसन हो र प्योरली एडभाइजरी गर्न सकिने प्रावधानहरू छन्। धितोपत्र बोर्डको अनुमति लिनुपर्छ। त्यो त कुनै त्यो कानुनमा प्रावधान भयो भने कुनै न कुनै कम्पनीले लियो होला, लिन सक्छ, त्यो छ, प्रावधान छ। त्यो कुन कम्पनीले लियो त्यो चाहिँ मलाई ठ्याक्कै मैले पढिनँ सर होइन, तर लिन सक्ने प्रावधान छ, लियो होला। अनि त्यस्तै यो अब सर्टिफाइड उसको पनि यो सर्टिफाइड यो ट्रेनरहरूको पनि ठ्याक्कै सर्टिफाइड ट्रेनर त भनेको छैन, तर एडभाइजरहरू गर्ने, एनालाइसिसहरू गर्नको लागि चाहिँ धितोपत्र बोर्डको अनुमति लिनुपर्छ भन्ने छ होइन, र व्यक्तिले होइन संस्थाले भन्ने छ त्यहाँ है। त्यो पनि भोलिका दिनमा आउला। त्यसकारण त्यो जब कानुनले त्यो प्रावधान राखिदिएको छ भने त कसै न कसैले गएर त्यसलाई पिकअप गरेर टेकअप गर्न सक्छ नि, त्यो होला। अब लक्ष्यको कुरा चाहिँ यस्तो छ, अब हाम्रो खाताहरू खुलिसके पछाडि हामीले फन्डहरू डिप्लोय गर्न थालिसकेका छौँ। त्यो फन्डहरू डिप्लोय गर्दाखेरि चाहिँ अब हामीले कसियसली नै गर्छौँ होइन, अझै फुल्ली फन्ड डिप्लोय भइसकेको छैन, तर हामीले पाँचवटा कम्पनी, एउटा चाहिँ नयाँ कम्पनी पनि त्यो खोलिसके पछाडि पनि पहिला त अरू कम्पनीहरू खोलेर हामीले लोनहरू गरेर चलाइराखेका थियौँ। त्यसमा अब इक्विटीमा फ्लो भयो अहिले चाहिँ होइन, लोनहरू पे अफ भयो, इक्विटीमा फ्लो भयो। अनि एउटा चाहिँ हामीले डिस्ट्रिब्युसनसँग सम्बन्धित कम्पनीहरू पनि एउटा खोल्यौँ, त्यो चाहिँ फुड यो एफएमसिजीमा काम गर्छ त्यसले चाहिँ। अनि अब लक्किली अपरेसनको लेभल चाहिँ कम्पनीहरूको त्यति धेरै ठुलो चाहिँ छैन होइन, 1 करोड 2 करोड 1 करोड 2 करोड त्यही लेभलमा, कुनै कुनै चाहिँ 4 करोड त्यस ठुलो छैन। अनि हामी फेरि एकदमै एकैचोटि विदाउट एनालाइसिस झ्याप्प झ्याप्प पैसा त्यसरी हाल्दा पनि हाल्दैनौँ, सबै हिसाबले अलिकति होमवर्क गरेर हाल्छौँ। त्यो भएर अलिकति बिस्तारै बिस्तारै स्लोली एन्ड स्टेडिली भने जस्तो गइरहेको छ। तर राम्रो कुरा चाहिँ हाम्रो 5वटा सब्सिडारी कम्पनीहरू 5वटा प्रफिटमा छन्। अब फन्ड फुल्ली डिप्लोय नभएको हुनाले त्यहाँबाट आउने थोरथोरै फन्ड आएर लक्ष्य होल्डिङलाई डिभिडेन्डको कुरा कति होला, तर अब कति कन्ट्रिब्युसन गर्न सक्छ, किनकि अब 3 महिना मात्रै बाँकी छ। तर हाम्रो ट्रेन्ड चाहिँ ठिक छ, ट्रेन्ड चाहिँ हामीले कुनै पनि कम्पनीलाई लसमा राखेका छैनौँ। गाह्रो त भइराखेको छ, अब रियल सेक्टरमा काम गर्ने कम्पनीहरू हो सबै होइन, तर हामीले कोसिस गरिरहेको छौँ। मार्केट वातावरण अलि राम्रो भइदियो भए अझ सहज हुन्थ्यो होला, अहिले चाहिँ त्यो सर्भाइभल गर्न गाह्रो चाहिँ भइरहेको छ। तर डिस्पाइट अफ that त्यो हामी सबै प्रफिटमै छौँ, त्यो चाहिँ एउटा गुड न्युज नै हो होइन। त्यही हो सर।
हजुर, अरू सरको पनि केही कुरा छ भने राख्नुहोस् है, एकदमै के छ सर आएको मौकामा। अरू एउटा यस्तै सर, अझै अर्को एउटा पनि।
नमस्कार है सबैलाई। केशव सर।
हजुर हजुर सर।
केशव सर, म हजुरलाई एउटा मेरो यो लेखेको स्ट्याटस मिल्छ कि मिल्दैन, अहिले चलिराखेको जुन चाहिँ अथवा पहिला पनि भइराखेको, म त्यो हजुरलाई एकचोटि सुनाइदिन्छु त हजुरले एकचोटि ब्रिफिङ गरिदिनुहुन्छ कि सर भन्ने आशा राखेको छु है सर, किनकि सिक्न मन लागिरहेको छ सर।
म कोसिस गर्छु भन्नु।
ओके, म खोज्दैछु है सर, एक सेकेन्ड दिनु होला। यहाँबाट नि। बेसिकली यो कस्तो भन्दा केशव सर चाहिँ अलिकति व्यङ्ग्यात्मक टाइपको भएर। नमस्कार है पहिला सबैजनालाई। कता हरायो फेरि? केशव सर, म एकचोटि सुनाउँछु होला है हजुरलाई, एकचोटि बुझिन्छ भने सुन्नु होला। सेयर बेच्ने, टन्नै लाभांश घोषणा गर्ने, कोही रद्द गर्ने, कोही परिमार्जन गरेर घटाउने, नियामक सधैँ रमिता हेर्ने, सोझाहरूलाई फसाउने, यो मिल्छ सर? मिल्छ भने अलिकति ब्रिफिङ गरिदिनुहुन्छ केशव सर?
त्यो देखिएकै कुरा लेख्नु भएको होला होइन, त्यस्तै देखिएकै छ। अनि पहिलो कुरा त अब कम्पनीले मुनाफा कमाएर लाभांश बाँड्न सक्ने अवस्थामा पुग्नै गाह्रो नेपालको कन्टेक्स्टमा। अनि त्यहाँबाट पुगिहाल्यो भने पनि त्यहाँका सञ्चालकहरू अनि त्यहाँका चाहिँ नि अब ठुलो लेभलका प्रमोटरहरूलाई चित्त बुझाएर लाभांश बाँड्नै गाह्रो। अब रिटेन्सन गरेर राख्यो भने पनि त्यसलाई प्लोइङ ब्याक गरेर फेरि पैसा उपार्जन गर्नै गाह्रो। अब कसैले जेनरसली दिइहाल्यो भनेदेखि पनि फेरि त्यसलाई नियन्त्रण नियामकले फेरि लगाइदिने, के अरे लङ्गडी लगाइदिने होइन। अब कहिले यो अब नगद बाँड्न पाउँदैन भनेर अब नगद हटाइदिने, बोनस सेयर मात्रै दिने। बोनस सेयर भनेको त खासमा त लाभांश होइन के, त्यो खासमा चाहिँ लाभांश भनेको नगद नै हो। अब हामीलाई चाहिँ त्यो नगद कम मनपर्छ, बोनस भयो भने फ्याट फ्याट बेचेर अलिकति बढी मार्केट प्राइस बढी हुँदाखेरि बढी कभर हुन्छ भन्ने हिसाबले हो। तर लङ टर्ममा हेर्ने हो भने बोनस भनेको चाहिँ खास लाभांश वितरण नै होइन। अब नगदै नदिएर एउटा इन्सुरेन्स कम्पनीको नगदै काटिदियो होइन, अब उसले काट्यो भने कि एउटा नोटिस निकालेर अलिकति एनालाइटिकल भएर के यो कम्पनीले यति नगद दिएको थियो, तर त्यति नगद क्यास आउटफ्लो हुँदाखेरि क्यास बाहिर जाँदा कम्पनीको यो यो एस्पेक्टमा चाहिँ नेगेटिभ असर पर्ने भयो, जसले गर्दा उसको बिजनेसमा उसले क्रिएट गरेको लायबिलिटी मिट गर्नमा यो लेभलको इम्प्याक्ट पर्छ, त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ अस्वीकृत गरेका छौँ भनेर ठ्याक्कै क्यालकुलेसन नै दिनु परेन। तर पेटबोलीमा पनि त्यो कुरालाई जस्टिफाइड गरेर गरिदियो भने चाहिँ सर्वसाधारणलाई पनि ए यस्तो रहेछ नि त कारण भन्ने थाहा हुन्थ्यो कि। यहाँ त त्यो जङ्गबहादुरको शासन जस्तो यो गर त्यो नगर भनेको छ, किन गर भनेको किन नगर भनेको थाहै छैन कि। हुन त अब सरकारले नियामकहरूले काम गर्दाखेरि हरेक कुराको माइक्रो लेभलमा गएर एनालाइसिस त दिनु पर्दैन, जरुरी पनि हुँदैन, सकिँदा पनि सम्भव पनि हुँदैन, तर त्यसको झलक त आउनु पर्यो नि त। क्यास डिभिडेन्ड नदिने कारण चाहिँ के त? एउटै रिजन भनेको तिम्रो क्यापेसिटी छैन भनेको हो। क्यापेसिटी किन अथवा क्यापेसिटी नै भए पनि पछि त्यसको चाहिँ ठुलो ड्रब्याक आउँछ। As a regulator, as a नियम हामी त्यसो गर्न सक्दैनौँ, त्यसले इन्डस्ट्रीलाई बिगार्छ होइन, यो इम्प्याक्ट आउँछ, नेगेटिभ इम्प्याक्ट आउँछ भन्ने हिसाबले त्यो झनक दिने गरी अनि अस्वीकृत गर्यो भने मलाई लाग्छ नियामकलाई पब्लिकले त्यसरी गाली पनि गर्दैन होइन, र पब्लिकले पनि कुरो बुझ्छ। आखिर पब्लिकमा पनि त सबै नपढेका नबुझेका मान्छे त छैनन् होइन, ती एउटा लेभलै पार गरेर इन्भेस्टर भएका हुन्। त्यो चाहिँ गर्दैन क्या नेपालको नियामकले, त्यो चाहिँ चित्त नबुझ्ने। अनि अघि इन्टरिम डिभिडेन्डको पनि कुरा गऱ्यौँ। त्यो इन्टरिम डिभिडेन्ड दियो भने त्यो कम्पनीलाई, पर्टिकुलर कम्पनीलाई के नेगेटिभ इम्प्याक्ट पर्ने रहेछ अथवा त्यो इन्डस्ट्रीलाई के नेगेटिभ इम्प्याक्ट पर्दो रहेछ जुन इन्डस्ट्री उसको जुरिस्डिक्सनमा छ, त्यो कुरा एक्सप्लेन गरिदियो भने चाहिँ अनि पब्लिकले पनि त्यो रियलाइज गर्छ नि त। होला कुनै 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 केसमा, तर त्यो एक्सप्लेन गरेर गरिदियो भने चाहिँ त्यो आउँदैन। नत्र भनेदेखि चाहिँ कस्तो भने अब जताबाट पनि मर्का चाहिँ त्यो सर्वसाधारण लगानीकर्तालाई मात्रै पर्ने जस्तो सिचुएसन चाहिँ देखिन्छ क्या नेपालमा चाहिँ भइराखेको त्यो हो। त्यसकारण तपाईँले समग्रमा गर्नुभएको कमेन्ट चाहिँ अब त्यस्तै छ, त्यस्तै देखिन्छ, त्यस्तै लेख्नु भएको जस्तो लाग्यो।